पत्रकार साथीहरूलाई जबरजस्ती कठ्यालोमा समाउने, घचार्ने, बल गर्ने, अनिखेर लौरोले हाने दिदीलाई चाहिँ इन्सपेक्टर साहबले खुट्टै खुट्टामा रन्किने गरी हान्नुभयो। हामीले हेरिरहेको छौँ क्यामेरामा, हामीले भिडियो खिचिरहेको छौँ, हान्नुभयो। हानेपछि अन्तिमचोटिमा उहाँले पिटाइ खाँदा त माला त्यो हेमा दिदी त पुरा फुत्रुकैकै यसरी नै पुरै बसिसक्नु भयो। एउटा युट्युबले हिजो रवि लामिछाने दाईको चितवनमा पर्दाखेरि हरेक टेलिभिजनका कुनै पनि व्यक्तिहरू पुगेका थिएनन्, तर त्यहीँ गएर युट्युबले चाहिँ फलानु ढिस्कानु भनेर चाहिँ भिडियो हाल्दै संसारभरिका मान्छे आएर रवि लामिछाने दाईको लागि बच्चालाई चाहिँ एकदमै, र बच्चालाई पनि पिटिएको छ उहाँको, किनभने उहाँको बच्चा पनि थियो। त्यसरी हान्दाखेरि लौरोले त बच्चालाई हान्यो कि ठुलोले हान्यो उहाँलाई थाहा छैन, किन उहाँले ताकेर कुनै चिज बनाएर त्यो एक्सनले हान्नुभएको छैन, जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ हान्नुभएको छ गर्ने। अनिखेर त्यसपछि उहाँले चाहिँ यो गर है भनेर अराउने, त्यस्तो काम जहाँ पाए त्यही छुने समाउने, जस्ता पाए त्यस्ता अङ्गहरूमा समातेर जबरजस्ती गरेर उहाँलाई घोक्राउँदै गाडीभित्र हाल गर्नुभएको हो। पछि उहाँले त्यो अन्तिममा पनि भ्यानभित्र हाल भन्ने बेलामा पनि उहाँले कल गरेर ल भ्यानलाई भित्र हाल्नुपर्छ, ल भित्र लिएर आएर केटा ब्याक गरेर भनेर उहाँले।
दर्शकवृन्द, यिनै हाइलाइटसँगै तपाईँले आजको विषयवस्तुको बारेमा थाहा पाइसक्नु भएको छ। केही दिन अगाडि ललितपुरमा प्रहरी इन्सपेक्टरद्वारा केही महिलाहरूलाई लट्ठी बर्साइएको घटना अहिले यत्रतत्र सर्वत्र छाएको छ। विशेषतः हेमा श्रेष्ठ जो 10 महिने आफ्नो बच्चा च्यापेर न्यायको लागि जुन हेम खत्रीको घर गएकी थिइन्, उनीमाथि प्रहार गरिएको लाठीको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ। उक्त भिडियोलाई क्यामेरामा कैद गर्ने पत्रकार आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी त्यस घटनाको बारेमा, उहाँ एउटा प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, के के भएको थियो यो विषयमा हामी यो भिडियो केन्द्रित रहनेछौँ। अन्तिमसम्म हेर्नुहोला। हामीसँग हुनुहुन्छ कमल बस्नेत, जो पुन्टे अनलाइन मिडिया उहाँको युट्युब च्यानल हो, त्यस च्यानलका उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँले चाहिँ भिडियो खिच्नु भएको थियो र अधिकांश टेलिभिजनहरूमा उहाँले खिचेको भिडियो हामी हेर्न सक्छौँ र विभिन्न फेसबुक पेजहरूमा पनि उहाँले खिचेको भिडियो हेर्न सक्छौँ। कमलजी, यहाँलाई स्वागत छ।
नमस्ते।
अब हामी त्यो घटनातर्फ लागौँ। त्यो घटना कति बजेको समय, कसरी तपाईँहरू कसरी जानुभएको थियो, के के भएको थियो, सुरुदेखिको यहाँले देखेको खिचेको कुराहरू यहाँ भनिदिनुहोस् न।
करिब त्यो घटना चाहिँ 12 बजेतिर भएको थियो। माला दिदी लगायत र हेमा दिदी र हेमा दिदीको बच्चासहित हामी 4-5 जना महिलाहरू त्यहाँ उपस्थित भइसक्नु भएको थियो र त्यहाँ उहाँहरूले हामीलाई फोन गर्नुभयो। हामी हेम खत्रीजीको हामी घरमा पुग्दा उहाँको चाहिँ गेट लगाइएको थियो। त्यसपछि माला दिदीले गेट खोल्नुभयो। खोलिसकेपछि हेमा दिदी लगायत हामी मिडियाकर्मी साथीहरू पनि भित्र छिर्यौँ। भित्र छिरिसकेपछि त्यो भित्रको माथिल्लोपट्टि दोस्रो फ्लाइटमा चाहिँ उहाँको छोरी हुनुहुन्थ्यो। एक्कासी तपाईँहरू यहाँ के गर्न आउनुभएको, के गर्न आउनुभएको भन्दै छटपटाउनु भयो र तल्लो फ्लाइटमा झर्नुभयो। तल्लो भुइँतलाको फ्लाइटमा झरिसकेपछि हेम खत्रीजी चाहिँ तल्लो फ्लाइटमा घरभित्र हुनुहुँदो रहेछ। त्यसपछि हामीले त्यो पनि थाहा पाइसकेपछि उहाँहरूले के गर्नुभयो भन्दाखेरि भित्र गएर चाहिँ चुकुल लगाइदिनु भयो, ताकि हामीलाई दोस्रो तल्लो फ्लाइटको घरको तलपट्टि छिर्नको लागि चाहिँ हामीलाई बन्द गरिदिनु भयो। त्यसपछि हामीले उहाँको पछाडिपट्टि जाँदाखेरि झ्यालमा देख्यौँ कि हेम खत्रीलाई उहाँको छोरी र उहाँको श्रीमतीले यसरी अङ्गल मारेर चाहिँ राखिरहनु भएको र तपाईँहरू यो भिडियो क्यामेरामा नखिचिदिनु प्लिज प्लिज भन्दै उहाँको छोरी बाहिर निक्लेर रिक्वेस्ट गर्नुभयो। रिक्वेस्ट गरिसकेपछि माला दिदीले के भन्नुभयो, म पनि यो घरको सदस्य हुँ, म पनि यो घरको श्रीमती हुँ, मलाई किन यो व्यवहार गर्छ, म पनि त तिम्रो आमा हुँ भनेर उहाँको छोरीसँग त्यो व्यवहार गरिसकेपछि त को होस् म चिन्दिनँ भने जस्तो व्यवहारहरू उहाँले गर्नु सक्नु भएपछि त्यसपछि हामीले उहाँहरूले भन्नुभयो कि हेमा दिदीहरू सबैले भन्नुभयो कि उहाँ पनि एउटा पीडित महिला हो, तपाईँ पनि एउटा पीडित महिला हुनुहुन्छ, तपाईँ पनि जेठी श्रीमती हुनुहुन्छ, तपाईँ पनि एक हिसाबले पीडित हो, तपाईँ पनि बाहिर आएर बोल्नुहोस्, तपाईँलाई पनि हामी न्यायको लागि आएका हौँ, तपाईँलाई हामी झै झगडा गर्न आएको होइन र तपाईँको घरेसी कुरा एक आपसमा मिलाउने हो, मिलौँ भन्ने हिसाबले बुझ्नको लागि मात्र आएको, यसलाई अन्यथा नलिनु भन्दा
कतिजना जानुभएको थियो त्यो बेला? तपाईँले भन्नुभयो केही मिडिया साथीहरू अनि महिला दिदीबहिनीहरू कतिजना हुनुहुन्थ्यो?
महिला दिदीबहिनीहरू करिब अन्दाजी ठ्याक्कै त अब त्यो बेला गनिएन, महिला दिदीबहिनी मेरो अनुमानमा 6-7 जनाभन्दा बढी चाहिँ हुनुहुन्न थियो।
6-7 जना।
हजुर, 6-7 जना मात्र हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो भएपछि अनि हामीले भिडियो नखिच्नु भनेपछि हामी पत्रकार कसैले पनि उहाँहरूको भिडियो खिचिनौँ। नखिचिसकेपछि त्यसको करिब उहाँहरूले भिडियो नखिच्नु भनेर उहाँको छोरी भित्र छिरेको 1 मिनटपछि प्रहरी आइपुग्नुभयो।
मात्र 1 मिनटमा
हजुर, 1 मिनटदेखि 1.5 मिनटभित्रमा प्रहरी आइपुग्नुभयो। प्रहरी आइसकेपछि प्रहरी इन्सपेक्टरले उहाँले स्वयं आफ्नो मोबाइल निकालेर सबै पत्रकार साथीहरूको क्यामेरामा चाहिँ मोबाइलले चाहिँ भिडियो खिच्नुभयो, सर र भिडियो खिच्नुभयो। हामीले पनि केही भनेनौँ, उहाँलाई किन खिच्नुभयो हामीले पनि भनेनौँ र उहाँहरू आइसकेपछि हामीले मिडियाकर्मीहरूले भिडियो खिच्न बन्द गरेका थियौँ।
के उहाँहरूले नखिच्नु भन्नुभयो कि तपाईँहरूलाई जुन प्रहरीको गाडी आइसकेपछि प्रहरी अधिकारीहरूले पत्रकारलाई दिदीबहिनीलाई सुरुमा चाहिँ के भन्नुभयो?
उहाँहरूले चाहिँ पहिला सुरुमा चाहिँ आएर एक्कासी इन्सपेक्टर साहबले केही पनि भन्नु भएन, भिडियो नखिच्नु पनि भन्नु भएन, चुप लाग्नुभयो। पहिला सर र उहाँले हाम्रो चाहिँ भिडियो खिच्नुभयो।
हाम्रो भिडियो खिचिसकेपछि 1-1.5 मिनटपछि त्यसपछि बल्ल उहाँले के भन्नुभयो भने अरू प्रहरी जवानलाई चाहिँ यो पत्रकारहरूलाई बाहिर निकाल, बाहिर निकाल, यहाँ किन बसेको, के हो तिमीहरू, किन खिचेको, पत्रकारलाई कसले छिर भन्यो, कसको स्वीकृति तिमीहरू भित्र छिरेको, ओइ घचाड भनेर हामीलाई चाहिँ पत्रकार साथीहरूलाई जबरजस्ती कठ्यालोमा समाउने, घचाड्ने, बल गर्ने, अनिखेर लौरोले हाने जस्तो गरेर हामीलाई जबरजस्ती बाहिर निकालिदिनु भयो। अनि हामीले भन्यौँ हामी मिडियाकर्मी हो, हामीले अन्यथाको लागि झैझगडा गर्न आएको पनि होइनौँ र हामीले के हुन्छ भनेर बुझ्नको लागि यसलाई अन्यथा नलिनुहोस्, हामीले तपाईँहरू नखिच भनेको भिडियो हामी खिच्दैनौँ भन्दा भन्दा उहाँहरूले हामीलाई गेट बाहिर निकालिदिनु भयो। गेट बाहिर निकालिसकेपछि उहाँहरूको भित्र छलफल भयो। करिब करिब मेरो अनुमानमा 8-10 मिनट प्रहरी र हेमा दिदी, माला दिदी लगायतका अरू महिला दिदीबहिनीहरूको उहाँहरूको छलफल भइसकेपछि छलफल हुँदै गर्दा पनि हामी पत्रकार साथीहरू चाहिँ यहाँ केही न केही हुन्छ, केही न केही हुन सक्ने सम्भावना धेरै छ भनेपछि गेट लगाइएको थियो। गेट करिब करिब 8-9 फिटको हाइटमा थियो। त्यसपछि सँगै एउटा किराना पसल या होटल रहेछ, त्यहाँको एउटा चेयर ल्याएर हामी 3-4 जना मिडियाकर्मी साथीहरू त्यो चेयरमाथि उक्लेर हामीले चाहिँ त्यो भिडियो क्यामेरामा कैद गरिरहेको थियौँ।
भनेपछि तपाईँहरू गेट बाहिरबाट केही टेबल अथवा कुर्सीको सहायताले भिडियो खिच्नु भएको
हजुर, माथिबाट हामीले चाहिँ पुरै जुम गरेर अनि त्यसको त्यो जुन गेटको माथि पनि पुरा काँडाको त्यो जस्तो हाम्रो माथि राखिन्छ नि बार, त्यो बार भएर पनि आफ्नो एकदम असुरक्षित भइ भए पनि यहाँबाट मेचबाट लडियो भने पनि हामी पनि यो घाउचोट हुन्छ भन्दा भन्दा पनि यहाँ चाहिँ केही न केही नराम्रो घटना घट्छ है भन्ने हामीलाई अनुमान भएपछि हामी 4-5 जना साथीहरू झुन्डिएर हामीले भिडियो खिचिरहेको थियौँ। त्यो खिचिसकेपछि फेरि प्रहरी जवान आउनु भएर हामीलाई चाहिँ एक्कासी के गर्नुभयो, सुई सुई आउनु भएर गेटको माथिपट्टि यसरी क्यामेरालाई चाहिँ उहाँहरूले हानेर हाम्रो क्यामेरालाई फुटाउने बारम्बार प्रयास गर्नुभयो। त्यति गरिसकेपछि पनि हामीले त्यो कुरालाई नमानिकन तल झर्ने, उहाँहरू उता गएपछि फेरि हामीले खिच्ने, फेरि हामीलाई यता चाहिँ हटाउनुहोस् क्यामेरा भन्दै गएपछि अनि हामीले बारम्बार खिच्दै गरेपछि त्यसपछि उहाँहरू के छलफल भयो त्यो चाहिँ थाहा भएन। एक्कासी प्रहरी जवान 2-3 जना आउनुभयो, गाडीभित्र हाल भनेर गाडीलाई रोडबाट ब्याक गर्नुभयो। रोडबाट गाडीलाई ब्याक गरेपछि गाडीभित्र लग्यो। गाडीभित्र लगिसकेपछि गाडीभित्र लगेपछि अब हामीलाई थाहा भयो कि यहाँ पक्कै पनि माला दिदी, हेमा दिदीहरूलाई चाहिँ प्रहरी चौकीमा लानको लागि तयारी गर्दैछन् है भन्ने हामीलाई पत्रकार साथीहरूलाई हामीले अनुमान पाइसकेपछि अब चाहिँ हामीले पनि छोड्नुहुन्न, हामी यहाँ माथि उक्लेर जसरी यो भिडियो खिच्नुपर्छ, भोलि यो भिडियो के हुन्छ थाहा छैन, भोलि यो फुटेज हामीलाई चाहिन सक्छ भन्ने भएर हामी 3-4 जना साथीहरूले मेच दह्रो गरेर फेरि हामी त्यही क्रममा जुम गरेर हामीले चाहिँ क्यामेरा अब टाढा थियो, धेरै टाढा थियो, कम्पाउन्डबाट धेरै टाढा छ, केही नभए 30-35 फिट टाढाको डिस्टेन्समा उहाँको घर रहेछ। अनि हामीले जुम गरी गरिकन खिचेपछि उहाँहरूले भ्यानमा चाहिँ पहिला सुरु माला दिदीलाई लिएर आउनुभयो। माला दिदी पुरै रुँदै कराउँदै चिच्याउँदै मैले के गरेको छु, म मेरो न्यायको लागि म आएको हो, म यहाँ झैझगडा गर्न आएको होइन भन्दा भन्दा उहाँको इन्सपेक्टर साहबहरू लगायतका त्यहाँका अरू प्रहरी जवानहरू चाहिँ उहाँलाई जहाँ पाए त्यही छुने समाउने, जस्ता पाए त्यस्ता अङ्गहरूमा समातेर जबरजस्ती गरेर उहाँलाई घोक्राउँदै गाडीभित्र हाल्यो। ताकि त्यहाँ महिला जवान प्रहरी भनेको एकजना मात्र हुनुहुन्थ्यो, तर मात्र एकजना, अरू सबै पुलिस हुनुहुन्थ्यो।
मात्र एकजना।
करिब पुलिस जवान चाहिँ मेरो अनुमानमा 8-9 जनाको हाराहारी हुनुहुन्थ्यो र उहाँहरूसँग एक एकजनासँग एक एकवटा लौरो पनि साथमा थियो। त्यसपछि लिएर आउनुभयो, ल्याइसकेपछि बाहिर गेटमा ल्याएपछि हामीले त्यो भिडियो खिच्दाखेरि हाम्रो क्यामेरा थुत्न आयो। त्यहाँको प्रहरी जवानहरूले क्यामेरा थुत्ने किन खिचेको, ओइ त को यसलाई पनि हाल भने जस्तो व्यवहारहरू गरिसकेपछि हामी सुबह लाएर साइड लाग्यो। लगाइसकेपछि माला दिदी पुरा गाडीमा रुँदै चिच्याउँदै ओइ मलाई किन लगेको, मलाई किन लगेको, ल हेमा तिमीहरू पनि आऊ है चौकीमा मलाई लग्यो भन्दै एकदम रुँदै चिच्याउँदै एकदम गरिरहनु भएको थियो। गर्दा गर्दै अनिखेर त्यसपछि प्रहरी प्रशासनले चाहिँ उहाँलाई चौकी लग्यो। लगेपछि अनि हेमा दिदीलाई चाहिँ त्यो जब त्यो भ्यानमा माला दिदीलाई हाल्ने बेलामा चाहिँ हेमा दिदीले चाहिँ कसरी पिटाइ खानुभयो भन्दाखेरि चाहिँ पहिला सुरु माला दिदीले चाहिँ भ्यानमा हाल्ने बेलामा चाहिँ हेमा दिदीले किन लाग्न लगिस्, तिमीहरू किन लान लगाएको, के गरेछ उहाँले, हामी यहाँ झैझगडा गर्न आएको छैनौँ, हामीले केही तोडफोड गरेको छैनौँ, हामीले नराम्रो काम गरेको छैनौँ, यहाँ उहाँको घरेसी कुरा हो, उहाँको श्रीमान पनि बिरामी हुनुहुँदो रहेछ, त्यही भएर हामी चाहिँ भेट्नको लागि पनि उहाँलाई लिएर आएको हो, हामी अन्यथाको लागि आएको होइन भनेर उहाँले चाहिँ प्रतिकार गरेर नलानुहोस् भनिसकेपछि प्रहरीको जवानले चाहिँ उहाँलाई चाहिँ पुरै पिट्नुभयो, पछाडिबाट पिट्नु भएको छ, बिचरा एउटा बच्चा बोकेर होइन पिटिरहनु भएको छ। उहाँलाई मात्र होइन, उहाँ लगायत सबै महिलालाई पिट्नु भएको छ उहाँहरूले। तर उहाँ चाहिँ कस्तो भने उहाँलाई चाहिँ अगाडि ल्याउनु भयो, उहाँ अघि अघि हुनुहुन्थ्यो, अरू महिला दिदीबहिनीहरू चाहिँ पछि पछि हुनुहुन्थ्यो। र अब हामीले चाहिँ क्यामेरामा चाहिँ नदेख्ने, टाढाको कुरा नदेख्ने भएर हामीले क्यामेरालाई चाहिँ पुरै जुम गरेर त्यसलाई चाहिँ नजिक लिएर आउने काम हामीले क्यामेराबाट गऱ्यौँ।
जस्तो हाम्रो इन्सपेक्टर साहबले चाहिँ भिडियो खिचिसके पछाडि फोनमा कसैसँग बोलेर कसैको आदेश लिए जस्तो उहाँले त्यो गरेर त्यसपछि चाहिँ लाठी बर्साउनु भयो भन्ने कुरा नि आएको छ, यो कुरा के सत्य हो?
होइन, यो कुरा सत्य हो। किन भन्दा पहिला सुरु उहाँ आउनुभयो, आएर उहाँले भिडियो खिच्नुभयो, भिडियो खिचिसकेपछि उहाँको मोबाइलमा उहाँले भिडियो खिचिसकिसकेपछि उहाँ बेला बेलामा चाहिँ घरको पछाडि जाँदै कल गर्दै फेरि आएर यो गर भनेर अराउने, फेरि त्यसपछि एकछिनपछि त्यसको 5-6 मिनटपछि फेरि उहाँ पछाडि जाने, फेरि उहाँले कल गर्ने, अनि फेरि त्यसपछि उहाँले चाहिँ यो गर है ए भनेर अराउने, त्यस्तो काम गर्नुभएको हो। पछि उहाँले त्यो अन्तिममा पनि भ्यानभित्र हाल भन्ने बेलामा पनि उहाँले कल गरेर ल भ्यानलाई भित्र हाल्नुपर्छ, ल भित्र लिएर आएर केटा ब्याक गरेर भनेर उहाँले नै आदेश दिएपछि गएको
भनेपछि भ्यानलाई चाहिँ मालाजीलाई लानकै लागि मात्रै भनेर भ्यानभित्र लगिएको हो।
हो। किनभने बाहिर चाहिँ यस्तो भएको थियो, किनभने बाहिर पत्रकार साथीहरू पनि थियौँ अनि हामी सर्वसाधारण रोडमा हिँडिरहेको मान्छेहरू पनि थियौँ, हुल थियो एउटा माहौल। त्यहाँ उहाँहरूलाई चाहिँ के भयो भने मालालाई हामीले यहाँ बाहिर लगेर चाहिँ लिएर हाल्दाखेरि हामीलाई चाहिँ कसैले प्रतिकार गर्छन् कि, हामीलाई चाहिँ कसैले लानलाई असहज हुन्छ कि भन्ने हिसाबले उहाँहरूले चाहिँ भ्यान हाल्ने बित्तिकै ट्याक्क गेट लगाइदिनु भयो, टक्क माला दिदीलाई ल्याउने बित्तिकै गेट खोल्नुभयो, खोलेर सर्लक्क लिएर जानुभयो। त्यसको 2 मिनट अनि त्यसपछि त्यो माला दिदीलाई लाने बेलामा प्रतिकार गर्दाखेरि चाहिँ हेमा दिदीलाई चाहिँ इन्सपेक्टर साहबले खुट्टै खुट्टामा रन्किने गरी हान्नुभयो। हामीले हेरिरहेछौँ, क्यामेरामा हामीले भिडियो खिचिरहेछौँ, हान्नुभयो। हानेपछि अन्तिमचोटिमा उहाँले पिटाइ खाँदा त माला दिदी त्यो हेमा दिदी त पुरा फुच्रुकै यसरी नै पुरै बसिसक्नु भएको थियो कि उहाँको यो पार्ट पुरै छोडिसक्नु भएको थियो। त्यही उहाँले अर्को एक लौरो यदि चाहिँ थपेको थियो उहाँ इन्सपेक्टर साहबले भने चाहिँ हेमा दिदी उठेर हिँड्न पनि सक्नुहुन्न थियो र उहाँको बच्चा पनि नराम्रो तरिकाले नै घाइते हुन्थ्यो, किनभने बच्चा बोक्नु भएको थियो नि त उहाँले अगाडि। यसरी नै लडिसकेपछि त बच्चा त असुरक्षित हुन्थ्यो होइन। त्यो हिसाबले गरेर चाहिँ बच्चालाई चाहिँ एकदमै, र बच्चालाई पनि पिटिएको छ उहाँको, किनभने उहाँको बच्चा पनि थियो। त्यसरी हान्दाखेरि लौरोले त बच्चालाई हाने कि ठुलोले हाने उहाँ त थाहा छैन, किन उहाँले त ताकेर कुनै चिज बनाएर त एक्सनले हान्नुभएको छैन, जहाँ जहाँ भेट्यो त्यहाँ त्यहाँ हान्नुभएको छ।
जस्तो एकजना पत्रकार लेडिज पनि हुनुहुन्थ्यो, उहाँलाई पनि प्रहार गर्नुभयो, लाठी भन्ने कुरो आएको थियो।
हो, एकजना पत्रकार दिदी हुनुहुन्थ्यो, मलाई उहाँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, के अरे सम्पदा दिदी हुनुहुन्थ्यो, उहाँलाई पनि एक लौरो पिटेको हो। किन भन्दा त्यहाँ भएका महिला दिदी बहिनी जोसुकै होस् उहाँहरूले पिट्नु भएको थियो। र त्यसपछि पिटिसकेपछि माला दिदीलाई लिएर गएर आइसकेपछि भ्यान आएपछि फेरि हामी पत्रकारहरूलाई पनि उहाँहरूले किन खिचेको क्यामेरामा, त को होस् त हाम्रो बारेमा बुझ्न तँलाई के चासो, ओइ यिनीहरूलाई पनि लखाट भन्दै हामीलाई चाहिँ उहाँको गेटको कम्पाउन्डबाट धेरै पर उहाँहरूले लखाट्ने प्रयास गर्नुभयो। लखाट्ने प्रयास गरेपछि हामी अलिकति पर जाने बित्तिकै अनिखेर यसलाई पनि हाल भनेर हेमा दिदीलाई नि बच्चासहित जबरजस्ती नै तान भनेर समातेर ल्याएर, अझ महिला मान्छेले पनि हेमा दिदीलाई समातेर ल्याएको होइन, प्रहरी प्रशासन केटाले नै लिएर आएर चाहिँ प्रहरी जवान केटा पुरुषले नै लिएर आएर चाहिँ हेमा दिदीलाई जबरजस्ती गरेर भ्यानभित्र हालिएको हो र हेमा दिदीलाई लिएर गएको
जस्तो मालाजीलाई एउटा गाडीमा र हेमाजी लगायतका अन्य दिदीबहिनीलाई एउटा गाडीमा फरक फरक लगिएको हो।
होइन, एउटै गाडीमा हो। पहिला सुरु चाहिँ माला दिदीलाई लिएर गइयो, माला दिदीलाई लगेर पुऱ्याएर आइसकेपछि फेरि पछि त्यही गाडी चाहिँ आएर पत्रकार साथीहरूलाई पनि थर्काउने धम्काउने, किन खिचिस् ओइ तँ उता जा भन्ने त्यहाँका प्रहरी जवानहरू त्यो व्यवहार गरिसकेपछि हामी पत्रकार साथीहरू अलिकति पर गयौँ। हामी पर गएको मौका छोपेर नै हेमा दिदीलाई चाहिँ भ्यानमा हालेर लिएर गएको, त्यही भ्यानले लिएर गएको।
जस्तो मालाजीलाई चाहिँ लछार पछार गर्ने तरिकाले, एकदमै अमानवीय तरिकाले, संवेदनशील अङ्गमै छुने तरिकाले चाहिँ लछार पछार गरेर गाडीमा हालियो भन्ने कुरा पनि आएको थियो। के त्यो कैद तपाईँले गर्न भ्याउनुभयो, देख्नुभयो कि भएन?
हामीले क्यामेरामा त्यो कैद पनि गरेका छौँ, किनभने टाढा थियो, हामीले चाहेर पनि सकेनौँ। र एउटा कुरा भ्यान थियो, फेरि के थियो भने त्यो घरको कम्पाउन्ड ठ्याक्क 10 फिट मात्र थियो, गाडी हालिसक्यो दायाँ बायाँ केही पनि नदेखिने टाइट थियो होइन। त्यो हिसाबले हामीले कैद गरेका छौँ। र किनभने माला दिदीले चाहिँ म जान्न, मैले के गरेको छु, मैले यहाँ केही तोडफोड गरेको छुइनँ, मैले नराम्रो व्यवहार गरेको छुइनँ, यहाँ मैले मेरो घर हो, मेरो श्रीमान हो, मैले हिजोको दिनमा मैले भेट्न आएको, उहाँ बिरामी भएर हुनुहुन्छ मैले हेम खत्री बिरामी हुनुहुन्छ, स्वास्थ्यको बारेमा पनि कस्तो छ म जानकारी लिन आएको, मलाई पुलिसले किन हाल्छ भनेर उहाँले चाहिँ भ्यानभित्र चढ्न नखोजिसक्नु भएपछि चाहिँ प्रहरी जवानहरूले जहाँ जहाँ पाए त्यहाँ त्यहीँ समाउने, उहाँलाई तान्ने घिसार्ने जबरजस्ती तानेर गाडीभित्र, जस्तो कुनै पनि एउटा गह्रौँ चिजलाई हामीले सामानलाई लोड गर्दाखेरि जहाँ पाए त्यहीँ समाउने तान्ने गरेर चाहिँ दराजहरू गाडीमा हाल्दाखेरि जुन त्यो तरिकाले व्यवहार गर्छ त्यही तरिकाले चाहिँ माला दिदीलाई चाहिँ लोड गरेर उहाँहरूले लिएर जानुभएको।
त्यसपछि त्यस पछाडि तपाईँको इन्सपेक्टर साहबले पनि अलिकति स्पष्टीकरण दिनुभएको थियो कि एकदमै अनियन्त्रित भिड भयो, धेरै भयो, यहाँ तोडफोड गर्न लाग्यो, त्यस कारणले हामीले लट्ठी बर्साइयो भन्नुभएको थियो उहाँले। तपाईँहरूले त्यसपछि पनि उहाँसँग प्रतिक्रिया लिन खोज्नु भएको थियो, तर पत्रकार साथीहरू पनि अलिक डराइरहेको अवस्था थियो होइन?
होइन, उहाँहरू चाहिँ यस्तो भयो कि अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो लिनको लागि अलिकति बोलिदिनुहोस् भनेपछि उहाँले मान्नु भएन, नमानेपछि तपाईँ गलत हुनुहुन्छ, यदि तपाईँले यो काम चाहिँ सही गर्नुभएको छ तपाईँ किन बोल्न डराउनुहुन्छ, चुक्नुहुन्छ भनेपछि उहाँले बोलिदिन्छु भन्नुभयो। बोलिसकेपछि हामीलाई पत्रकारहरूलाई चाहिँ के भयो भने पहिलादेखि नै उहाँहरूले हाम्रो क्यामेरा फुटाउने जस्तो क्रियाकलापहरू, उहाँहरूले हाम्रो क्यामेरा थुत्ने जस्तो, क्यामेरा किन खिचिस् भने जस्तो हामीलाई व्यवहार गर्ने, हामीलाई लौरोले हान्ने व्यवहार गरिसकेपछि हामी अलिकति डराएको चाहिँ हो। किनभने हामी पनि पत्रकार साथी थोरैजना थियौँ, सिर्फ 4जना थियौँ त्यहाँ, त्यस्तो धेरै हुल पनि होइन, करिब 6-7 जना चेलीबेटी हाम्रा होइन, र हामी 3-4 जना पत्रकार साथीहरू र रोडमा आएका सर्वसाधारण व्यक्तिहरू भनेको 25-30 जना थिए होला। किनभने भुइँसेपाटी एरियामा अहिले पनि हेर्न सक्नुहुन्छ, उहाँको घरको गेट अगाडि गएर तपाईँहरू त्यो बाटो कतिको चहलपहल थियो र कति मिनटमा कति मान्छे जम्मा हुन्छ भने एउटा अन्दाज तपाईँहरूले पनि दर्शकहरूले पनि गर्न सक्नुहुन्छ त्यो कुरा। त्यति विधि धेरै नै कहाँ कहाँ लठीचार्ज गरिहाल्नुपर्ने, उहाँको घर तोडफोड भइसकेको, त्यस्तो हामीले अरू पनि क्षति हुने काम क्रियाकलापहरू केही गरेको त्यस्तो केही पनि छैन।
जस्तो अहिले मेन मिडियाहरूले पत्रकारलाई, जुन युट्युब चलाउनेहरूलाई चाहिँ युट्युबीहरूको साथमा गएको भनेर चाहिँ समाचारमा पनि भनेका छन्, तर अहिले मुख्य विषय नै अहिले यही तपाईँहरूले खिचेको भिडियो आइरहेको छ र तपाईँको अनुहार पनि हामी विभिन्न टेलिभिजनमा पनि देख्न सक्छौँ। त्यो भनिरहँदा चाहिँ यहाँलाई कस्तो अनुभव हुन्छ?
त्यस्तो भन्दाखेरि त एकदम दुःख अनुभव हुन्छ नि, किनभने हिजोको दिनमा आज सबै भनौँ न एउटा हिसाबले भनौँ, आज हामी जस्तो युट्युबले गरेर त्यो भिडियो खिचेका थिएनौँ भने आज यतिको हेमा दिदीले माला दिदीले न्याय कहाँ पाउनुहुन्थ्यो? जुन भिडियोले गरेर आज तपाईँको इन्टरनेसनल टेलिभिजनदेखि लिएर सम्पूर्ण टेलिभिजनले त्यही भिडियोको फुटेज बजाइरहेको छ। हिजो युट्युबले भनेर खिचेको फुटेज किन बजाउनुहुन्छ त उहाँहरूले, होइन? एउटा युट्युबले हिजो रवि लामिछाने दाइ चाहिँ चितवनमा पर्दाखेरि हरेक टेलिभिजनका कुनै पनि व्यक्तिहरू पुगेका थिएनन्, तर त्यहीँ गएर युट्युबले चाहिँ फलानु ढिस्कानु भनेर चाहिँ भिडियो हाल्दै संसारभरिका मान्छे आएर रवि लामिछाने दाईको लागि उर्लिनु भयो। तर त्यही युट्युबको कारण हो। तर यो कुरा चाहिँ मलाई पनि एउटा दुःख लाग्छ, युट्युबले गरेको काम गलत भन्दाखेरि मलाई पनि एकदम दुःख लाग्छ यो कुरामा।
यहाँले क्यामेरा खिच्दाखेरि कसरी खिच्नुभयो? थोरै अब अघि त भनिसक्नुभयो चढेर कतिको गाह्रो, थोरै अनुभव अन्त्यमा सुनाइदिनुहोस्।
अब गाह्रो त यसै नै आफूमा थियो नै होइन, एउटा कुरा अब गाह्रो भन्दा नि हामीलाई त्रास थियो कि अब भित्र चेलीबेटी मात्र थुनिनु भएको छ, अब यहाँ के हुन्छ, दिदीहरूलाई के गर्ने हो भन्ने हामीलाई मेन कुरा डर थियो। एक त आफूमा एकदम गाह्रो एउटा कुरा, अब एउटा मेचमा अडेको छौँ, अब त्यो ढोका पुलिसले खोलिदिने बित्तिकै हामी पनि लडिने हो कि, हाम्रो ज्यान पनि धरापमा पर्ने हो कि भन्दा भन्दा नि हामीले आफ्नो ज्यान धरापमा राख्नुभन्दा नि आफ्नो कामलाई इमान्दारिता वफादारले गर्नुपर्छ भन्ने भयो। हामीलाई त्यति बेला त्यस्तो ज्यानको कुनै पनि माया लागेन।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। हस्।